ल पढौँ क्लास 10 को जुन न्युमेरिकल पार्ट। एक्जाम स्टुडेन्टहरूलाई धेरै कन्फ्युजन हुन्छ, न्युमेरिकल मिलाउनै सक्दिनँ सर, क्यालकुलेटरमा हान्दा पनि एन्सर मिल्दैन, किन होला, के मिस्टेक गर्छौँ हामीले? सो न्युमेरिकल एकदम इजी छ, जसलाई म्याथ आउँछ, मल्टिप्लाई डिभाइड गर्न आउँछ, त्यसलाई यो न्युमेरिकल भनेको त्यस्तो गाह्रो पनि आउँदैन एक्जाम पोइन्ट अफ भ्यूले गर्दा। सो एसईईमा जति पनि क्वेसन सोधेको छ त्यो क्वेसनहरूलाई मैले डिस्कस गर्छु। 10 सेटबाट क्वेसन निकाल्दै हामीले part by part, one by one discuss गर्दै जाउँला र सल्भ गर्दै गमला। र यसरी सल्भ गर्छौँ कि एउटा क्वेसन गरिसकेपछि त्योसँग रिलेटेड सय क्वेसन हामीले इजिली सल्भ गर्न सक्छौँ विदाउट एनी एरर। सो ढिलो नगरिकन सबैजना पहिला कपी किताब निकाल्नु होला। र सबभन्दा अगाडि मैले के भनिन्छु भन्दाखेरि न्युमेरिकल भन्ने कुरा चाहिँ बुझिहालौँ है। न्युमेरिकलको केही फर्मुला छ, एक दुईवटा फर्मुला छ, धेरै पनि छैन, त्यो बुझिहालौँ। So what is the formula भनेर फोर्स एन्ड मोसनको फर्स्ट हामीले पढ्छौँ न्युटन्स युनिभर्सल ल है। सो न्युटन्स युनिभर्सल ल के भन्छ भन्दाखेरि है, न्युटन्सको ल यसले के भन्छ भन्दाखेरि every object in this universe, यो युनिभर्समा भएको जुनसुकै अब्जेक्ट होस्, there is a force of attraction which is called as gravitational force है। So gravitational force is directly proportional to the product of their masses। दुईटा अब्जेक्ट छ अरे, यो दुईटा अब्जेक्टमा जहिले पनि एकअर्कामा तानातान फोर्स लाग्छ, त्यो फोर्सको नाम हो ग्राभिटेसनल फोर्स। र यदि डिस्टेन्स सेन्टरबाट डी छ र मास M1 र M2 छ भने यिनीहरूमा कुनै जादुले गर्दा तानातान हुँदैन। एप्पल रुखबाट तल किन खस्यो भन्ने त्यहाँ जादु होइन, there is a science which is, there is a law behind that which is called as gravitational फोर्सले गर्दा एप्पल तल खस्यो है। सो त्यही लमा न्युटन्सले फर्मुला डिराइभ गर्यो, फोर्स चाहिँ यिनीहरूमा लाग्ने force is directly proportional to the mass and inversely proportional to the square of distance from their center। यिनीहरूको इन्भर्सली प्रोपोर्सनलसँग स्क्वायर डिस्टेन्ससँग के हुन्छ त, इन्भर्सली प्रोपोर्सनल छ है। It means that यिनीहरूको डिस्टेन्स यदि धेरै डिस्टेन्स बढ्दै गयो भने, यदि डिस्टेन्स इन्क्रिज गर्दै गयो भने फोर्स ठ्याक्कै के हुन्छ त, घट्छ, उनीहरूमा कम फोर्स लाग्छ। तर नजिक नजिक छ भने के हुन्छ, there is a high force of attraction। र मास जति धेरै ठुलो अब्जेक्ट छ त्यति नै उनीहरूमा के हुन्छ, ग्राभिटेसनल फोर्स धेरै लाग्ने भयो। त्यही भएर चाहिँ एउटा अर्थको वरिपरि अर्थले यो एप्पललाई नजिकै सजिलै तान्न सक्छ आफ्नो सेन्टरतिर है। आफ्नो सेन्टरतिर जुनसुकै पनि एक्सेलरेसन ड्यु टु ग्राभिटीले गर्दा अर्थले एप्पललाई तल तान्यो आफ्नो सेन्टरतिर। तर सर एप्पल माथि फाल्दाखेरि एप्पलले किन अर्थलाई तानेन? किनभने एप्पलको मास जम्मा 200-150 ग्राम छ, which is very negligible in compare to the earth। अर्थको मास 6 इन्टु 10को पावर 24 केजी भनेको धेरै ठुलो मास हो, हो कि नै? सो यो दुईटाको कम्पेरिजन गर्दा र यो जम्मा 0.2 ग्रामको एप्पलसँग, 0.2 केजी को एप्पलसँग कम्पेयर गर्दा कति सानो हो। सो त्यही भएर एप्पलको मास एकदम स्मल भएको हुनाले apples cannot attracts the earth toward its center, आफ्नो सेन्टरतिर तान्न सकेन। तर मुन र सनको, मुन हाम्रो सन र अर्थको कुरा गर्ने हो भने सनको मास भनेको अर्थको भन्दा कयौँ गुणा बढी भएको हुनाले त्यही भएर सनले सबै प्लानेटहरूलाई आफ्नो वरिपरि घुमाउन सकेको हो। This effect, यही यो सबै एसिलेरेसन र ग्राभिटेसनल फोर्सको इफेक्ट हो। यदि सनको मास सानो भइदिएको भए प्लानेटहरू आफ्नो वरिपरि उसले घुमाउन सक्दैनथे होला है। सो ल यो दुइटालाई न्युटन्सले कम्बाइन गर्यो, यो दुइटाले इक्वेसनलाई। सो उसले के पायो भन्दाखेरि M1 into M2 by D square जब पाइसकेपछि सो यसलाई उसले एउटा भ्यालु के दियो त, gravitational constant value which is known as capital G M1 into M2 by D square है। यो चाहिँ यसरी उसले फर्मुला डिराइभ गर्यो, जुन हाम्रो इक्जाम पोइन्ट अफ भ्यूले पनि 4 मार्क्सको क्वेसन, लङ क्वेसनमा सोधिरहेको हुन्छ, सबैले नोट गर्नुहोस्। पहिला स्टेटमेन्ट लेख्नु होला होइन, त्यसपछि यो ल यति भइसकेपछि जी भनेको के हो त, G is a universal gravitational constant whose value is 6.67 into 10को power minus 11 newton meter square per kg square है। ल त्यसो भए सर यहाँबाट अरू पनि फर्मुला निस्किन सकिएला कि नै? सो त्यसपछि आयो न्युटन्सको सेकेन्ड ल है। सेकेन्डमा के भयो त, न्युटन्सको सेकेन्ड ल अफ मोसनले के भन्ने भन्दाखेरि यसले के डिराइभ गर्छ भन्दाखेरि acceleration produced in a body is directly proportional to the mass and inversely proportional to the force है। सो यसरी उसले के गर्यो भन्दाखेरि एसिलेरेसन कुनै पनि बडीमा प्रोड्युस गरेको डाइरेक्टली प्रोपोर्सनल टु र यो दुईटाले इक्वेसनलाई कम्बाइन गर्यो भने F equal to M by F।
Sorry, it is directly proportional to the force and inversely proportional to the mass हो है। न्युटन्सको सेकेन्ड लले भन्यो दुईटाले इक्वेसनलाई कम्बाइन गर्यो भने के पाइयो त भन्दाखेरि एफ बाई एम है। सो MA is equal to के हुन्छ भन्दाखेरि एफ, एफमा जब उसले कन्सट्यान्ट भ्यालु हाल्दाखेरि केएमए आयो र के को भ्यालु 1 हाल्दाखेरि एमए आयो है। जब acceleration due to gravity A is equal to G हुन्छ, अर्थको कुरामा A is equal to G हुन्छ, ग्राभिटीसँग बराबर भयो भने F is equal to mg चाहिँ न्युटन्सको सेकेन्ड ल अफ मोसनले निकाल्यो। सो यहीँबाट अब न्युटन्सको सेकेन्ड ल अफ मोसनले एफ is equal to जब हामीले एमजी हाल्यो भने G is equal to m1 m2 by d square हाल्दाखेरि यहाँ भएको स्मल अब्जेक्टको मास एउटासँग क्यान्सल हुन्छ है। So G is equal to के आयो त जिएम बाई डी स्क्वायर अथवा डिस्टेन्स भनेको कुनै पनि एउटा अर्थको मात्रै कुरा गर्ने हो भने यसको रेडियस are छ भने यहाँ एउटा सानो अब्जेक्ट छ भने आर स्क्वायर भइदिन्छ। यही फर्मुला पनि एउटा भयो। त्यसो भए यो अब्जेक्टलाई अब मानौँ यो अब्जेक्टलाई अब यच भन्ने हाइटमा पुर्याइदियो अरे, कति हाइटमा त यो अब्जेक्टलाई तानेर यहाँ यच भन्ने हाइटमा पुर्याइदियो भने यो आर रेडियस are छ भने सेन्टरबाट, त्यसो भए अब के होला जीको भ्यालु? सो जति डिस्टेन्स बढ्दै गयो G equal to GM by R plus एचको whole square भयो है। टोटल डिस्टेन्स अब बढ्ने भयो भने त्यही भएर आर प्लस एचको होल स्क्वायर। यही फर्मुलामा लगभग हामी सबै न्युमेरिकल सल्भ गर्छौँ है। ल यो फर्मुला लेख्नुहोस् पहिला, अनि म के गर्छु त मेटिदिन्छु। अब जाम त हामी न्युमेरिकलतिर, सेटबाट न्युमेरिकलहरू पालै पालो झिकौँ र त्यो सबै न्युमेरिकलहरूलाई के गरौँ त सल्भ गर्दै जाउँ है। न्युमेरिकलको क्वेसन लेख्छु म एकछिन। ल पहिलो क्वेसन चाहिँ यस्तो प्रकारको छ, एकछिन सेटमा लिएको क्वेसन है, सेटबाट झिकेको क्वेसन हो। पहिलो मोडलको यस्तो छ हेर। सो क्वेसन के छ त मास अफ जुपिटर, एउटा जुपिटर भनेको सबभन्दा हाम्रो प्लानेटको सबभन्दा ठुलो प्लानेट रे, त्यसको मास कति छ त 1.9 इन्टु 10को पावर 27 केजी है। एन्ड it's radius कति हो त 7.8 इन्टु 10को पावर 4 किलोमिटर छ भने वा calculate the acceleration due to gravity on Jupiter. G भनेको के हो त एसिलरेसन ड्यु टु ग्राभिटी। जुपिटरको ग्राभिटी कति होला, जुपिटरले कुनै पनि अब्जेक्टलाई आफ्नो सेन्टरतिर कति स्पिडले तानिरहेको छ, what is the acceleration. जस्तै अर्थको ग्राभिटी 9.8 भएको भए meter per square second, it means that हरेक एभ्री सेकेन्ड, हरेक सेकेन्डमा अर्थले आफ्नो कुनै पनि अब्जेक्टलाई 9.8 मिटर सेन्टरतिर तान्दो रहेको छ। त्यस्तै गरी जुपिटरले कति तान्छ त, what will be the weight of that, what will be the weight of 85 kg man on that Jupiter. कुनै पनि मान्छे अब 85 केजी मान्छे जुपिटरमा गयो भने त्यसको वेट कति होला है। ल हेरौँ है, सबभन्दा इन्ट्रेस्टिङ कुरा हो। अब एउटा अब मोडेल हेरौँ हामीले यसैमा कसरी गर्ने, एउटा पहिला मोडेल सिकौँ अनि त्यो अनुसार हामीले जाउँला है। सो we know that पहिला गिभन लेख्ने है, गिभन एउटा फिगर बनाउँदाखेरि झन् राम्रो हुन्छ। सपोज मैले यो जुपिटर बनाएँ, जुपिटरदेखिको यसको रेडियस कति छ त R equal to 7.1 into 10को power 4 kilometre. तपाईँहरूले यदि फिगर बनाउनु भने फिगरको पनि मार्क्स पाइन्छ है, केही न केही स्टुडेन्ट। यसको मास कति छ त 1.9 इन्टु 10को पावर 27 केजी है। ल गिभन मास अफ जुपिटर एउटा मोडेल अनुसार गरौँ अनि त्यसपछि फटाफट गरौँ। ल equal to 1.9 into 10को power 27 kg. Radius R equal to कति छ त 7.1 इन्टु 10को पावर 4 किलोमिटर। र हामीले जहिले पनि किलोमिटरलाई मिटरमा कन्भर्ट गर्नुपर्छ। सो मिटरमा कन्भर्ट गर्नको लागि के गर्नु पर्यो त 7.1 इन्टु थाउजन्डले 1 किलोमिटर भनेको 1000 मिटर हो भने थाउजन्डले मल्टिप्लाई गर्नु पर्यो हो। सो इन्टु थाउजन्ड, थाउजन्ड भनेको 10को पावर 3 हो, 10मा तिनवटा जिरो हो नि, 10को पावर 3 भनेको यो 1000 हो है। 10को पावर 3 भनेको 10 इन्टु 10 इन्टु 10 हो, सबैको पावर 1 1 भएर प्लस गरे हो, 10को पावर 3 भयो। सो अब मल्टिप्लाई छ भने सिधै पावर प्लस गरिदिउँ, 7.1 इन्टु 10को पावर कति भयो 4 प्लस 3 7। यो चाहिँ अब मिटरमा कन्भर्ट गर्न नबिर्सनु होला। कहिलेकाहीँ केजी यदि यो मिली ग्राममा छ भने डिभाइड बाई 1000 गरेर केजीमा हामीले कन्भर्ट गर्नुपर्छ। SI unit of mass is kg, so you have to convert in case of kg, ग्राम छ भने केजीमा कन्भर्ट गर्ने, किलोमिटर छ भने मिटरमा कन्भर्ट गर्नु पर्यो। यो चाहिँ यहाँ चाहिँ मिस्टेक नगर्नु पर्यो है, किनभने यही मिस्टेकले के हुन्छ, हाम्रो सबै गरेको सबै कुरा गइदिन्छ। सो हामीले calculate the value of G, जीको value also acceleration due to gravity G is equal to what? Now using the formula G is equal to के हो त? G is equal to GM by R square। ल, G भनेको क्यापिटल G को भ्यालु मैले अघि पनि भनिसकेको छु। क्यापिटल G को भ्यालु इक्जाममा कहिले पनि दिँदैन, त्यो चाहिँ आफै हाल्नुपर्ने हुन्छ है, किनभने यो लङ क्वेसन 4 मार्क्समा क्वेसन सोधिरहेको हुन्छ। That's why 6.67 into 10 को पावर माइनस 11 इन्टु, यहाँ युनिट नलेख्ने, बिचमा खालि क्यालकुलेसन गर्ने। मास कति भयो त? 1.9 इन्टु 10 को power 27 divided by radius square भनेको कति भयो त? 7.1 इन्टु 10 को पावर 7 को स्क्वायर है। ल, यति त लगभग गरिसक्यो। अब हेरौँ, तलसम्म त देखिहालिन्छ होइन, एक स्टेप कति माथि गरौँ। जी इक्वल टु, अब क्यालकुलेसन गर्दाखेरि पावरलाई एक ठाउँमा राख्नु पर्यो। 6 पोइन्ट नम्बरलाई एक ठाउँ, 6.67 इन्टु 1.9 एक ठाउँमा राखौँ, इन्टु 10 को पावर कति छ त? माइनस 11। अब हेर, मल्टिप्लाईमा पावर के गरिन्छ अरे? प्लस 27 डिभाइडेड बाई 7.1 को स्क्वायर। यो भनेको दुइटैको स्क्वायर हो। पावरको पावर कति भयो त? 10 को पावर 7 2 जा 14, इन्डिसेस लगाएको है। सो अब के गरौँ त? यो प्लस डिभाइडको प्लस छ भने माइनस, यो माइनस भइदियो माथि गयो भने के हुन्छ? प्लस हुन्छ। र नम्बरलाई पहिला डिभाइड गरौँ। 6.67 इन्टु 1.9 गरिदिने, 12.67 डिभाइडेड बाई 7.1 को स्क्वायर ठ्याक्कै गरिदिने है। सो कति आयो त? 2.51 इन्टु 10 को पावर माइनस 1 है। क्यालकुलेटरमा यहाँ हेर्ने, यहाँ पावर माइनस 1 छ भने त्यो लेख्नु नबिर्सिने है, बुझ्नुभयो कि नै? नभए मिस्टेक भइदिन्छ। 2.51 कि फिक्स टू गरौँ, फिक्स टू गऱ्यो भने ठ्याक्कै फुल मार्क्स अब नआउन पनि सक्छ। 513 इन्टु 10 को पावर माइनस 1 इन्टु 10 को पावर कति भयो? 27बाट 11 घटाऊँ, 27 माइनस 11 गऱ्यो भने 16 आयो। 10 को पावर 16, यो गएर माथि के भयो त? घट्यो। 2.513 इन्टु 10 को पावर 16बाट कति भयो त? 14 घट्दा 2, 2बाट फेरि 1 घटाऊँ है, 2 को पावर 1। सो यो कति आयो त? अब इन्टु 10 गरौँ, 10 को पावर इन्टु 10 गर्दाखेरि कति आयो त? यो डेसिमल उता सर्छ, 25.13 meter per square second। Sir तपाईँले अब मनमा लाग्ला सर एकैचोटि गर्न भ्याइदिनँ, एकैचोटि गर्न पनि सकिन्छ है बाबु। तपाईँले एकैचोटि गरे पनि मार्क्स काटिँदैन, this is the fact. कसरी गर्ने भन्ने हेरौँ है। सो लेख्ने 6.67 को एक्सपोनेन्सियल, एक्सपोनेन्सियल भनेको 10 को पावर कति हाल्ने? माइनस 11 छ भने यो माइनस 11 हाल्यो है, इक्वल्स टु थिच्ने। यसमै कति गरौँ त? 1.9 को एक्सपोनेन्सियल, एक्सपोनेन्सियल कति छ त? 27 छ भने एक्सपी थाप थिच्ने 27। कति आयो त? 1.2673 इन्टु 10 को पावर कति आयो? 17। यो डाइरेक्ट गर्दाखेरि एकैचोटि गर्दाखेरि 1.2673 इन्टु 10 को पावर 17 आए, डिभाइडेड बाई, अब डिभाइड यसैले गर्दाखेरि यो ब्राकेट हालिदिने अनि 7.1 को एक्सपोनेन्सियल 7 ब्राकेट क्लोज अनि स्क्वायर गरिदिने। एन्सर आयो 25 पोइन्ट, डाइरेक्ट एन्सर कति आयो त? डाइरेक्ट एन्सर यहीँ लेखिदिए पनि भयो, 25.139 meter per square second है। एन्सर मार्क्स काटिँदैन, that is also right है, मार्क्स काटिँदैन। वेयर अब क्यापिटल जीको भ्यालु चाहिँ हामीले लेखिदिने साइडमा, वेयर हामीलाई थाहा छ, माथि लेखिदिएन भने वेयर Where 6.67 into 10 को power minus 11 newton meter square per kg square है। यो भ्यालु चाहिँ यतै साइडमा लेखिदिने, किनभने हामीले डाइरेक्ट युज गऱ्यो भने कि माथि लेख्नु पऱ्यो कि साइडमा लेखिदिनु पऱ्यो। सो जसरी गर्न पनि पाइयो होइन, तपाईँहरूले डाइरेक्ट गरे पनि भयो होइन, यसरी गरे पनि त एन्सर is same. Sir मैले डाइरेक्ट फटाफट गर्छु, एकैचोटि माथिको एकैचोटि सल्भ गरिदिने, मैले सिकाइदिएको छु। क्यालकुलेटरमा इएक्सपी भनेको 10 को पावर कति हाल्ने, यो माइनस युज गर्ने, फटाफट हाल्ने, you can calculate है। तर लास्टमा डिभाइड गर्दाखेरि ब्राकेट छ भने ब्राकेट हाल्ने अनि स्क्वायर गर्ने है। ब्राकेट हाल्न सकिएन भने मिस्टेक भइदिएछ, यही स्टुडेन्टले मिस्टेक गर्छ। यहाँ ब्राकेट छ भने ब्राकेट हाल्ने, ब्राकेटको स्क्वायर गर्नु, दुइटैतिर ब्राकेट क्लोज नगरिकन स्क्वायर गऱ्यो भने यो गएर माथि मल्टिप्लाई भइदिन्छ, एन्सर आइदिन्छ अर्कै। सो यो मिस्टेक चाहिँ नगर्नु होला। जीको भ्यालु कति आयो त? 25 पोइन्ट। अब हेरौँ, अब क्वेसनले के भनेको छ? Find the weight. Weight पनि भनेको छ कि नै? So you know that, therefore लेख्ने। अब therefore acceleration due to gravity g is equal to 25.139 meter per square second है। त्यसो भए अल्सो अब बीमा क्वेसन के सोधेको छ? Find the weight. Weight is equal to के हुन्छ त? Weight is equal to W is equal to mass into acceleration due to gravity. So mass यहाँ हेर्ने, केजीमै छ भने केही गर्नु परेन। 85 इन्टु एसेलरेसन यसको कति आयो त? 25.139। So if you multiply, यसलाई मल्टिप्लाई गर्नुभयो भने कति आयो त? इन्टु 85 गरौँ, 2121, 36.88 न्युटन, यतिको न्युटन आयो। Hence the weight of the weight कति भयो? मान्छेको वेट भनेको ठ्याक्कै 2136.88 न्युटनको वेट हुन्छ त्यो बेलामा है। ल, यसरी हामीले गर्न सक्यो। अब तपाईँहरूलाई एउटा क्वेसन दिन्छु होइन। सो यदि मैले मास अफ जुपिटर यही मास अफ कुनै एउटा हेभनली बडिज है, हेभनली जे पनि जुनसुकै प्लानेट पनि हुनसक्छ। सो यदि 2.9 इन्टु 10को पावर 25 केजी दिए रे, अर्को यसको रेडियस दिए, किलोमिटरमै दिउँ, मिटरमा कन्भर्ट गर्नु होला, 6.8 इन्टु 10को पावर 4 किलोमिटर दिए रे। त्यसो भए यसको जी कति होला? यो हेभनली बडिजको जी कति होला पत्ता लगाउनुहोस् र कम्प्लिट गर्नु होला। जी पत्ता लगाएर यदि यस मान्छेको मैले 90 केजी मान्छेको वेट पत्ता लगाउनु है तपाईँहरूले। यसरी मैले गर्न सिकाइदिएकै छु, स्टेप बाई स्टेप गर्नुहोस्, केही मार्क्स काटिँदैन। तपाईँले यसरी स्टेप बाई स्टेप गल्ती गर्नुभयो भने रङ हुँदैन, क्यालकुलेटरबाट डाइरेक्ट गरे पनि त्यो रङ मानिँदैन, full out of full marks पाइन्छ। अनि तल देयरफोर लेख्न नछुट्याउने, जीको भ्यालु लेख्न नछुट्याउने, माथि गिभन लेख्न नछुट्याउने, अनि हेन्स लेख्न नबिर्स्ने। अब यो दुइटै निकालिसकेपछि हेन्स लेख्ने। Hence the required acceleration due to gravity is 25.13 meter per square second and weight is equal to 2136.88 newton. यसरी लेख्न पाइयो। लास्टमा यो लेख्ने है, नभए यसरी लेख्नुहोस् कि इक्जाममा मार्क्सै नकाट्ने गरी बनाइदिने के, किन मार्क्स काट्न दिने अरूलाई, हो कि नै? सो एउटा तरिकाले मैले अब गरिदिएको छु, अब फटाफट गरौँ। ल, अर्को न्युमेरिकल यस्तो प्रकारको छ। यो सपोज यो अर्थ भयो अरे, अर्थको यो सेन्टर भए र जसको रेडियस कति दिएको छ त? 6400 किलोमिटर दिएको छ है। The mass of the earth is 6 into 10को power 24 KG, अनि यसको मास कति दिएको छ त? 6 इन्टु 10को पावर 24 केजी भएर है। Radius 6400। What is the value of g? What is the acceleration due to gravity experience by the stone on the surface of earth? यो सर्फेस अफ अर्थमा एउटा सानो स्टोन छ अरे, यो स्टोन 50 केजीको स्टोन छ भने 50 केजीको स्टोनको कति acceleration due to gravity experience गर्न सक्ला र त्यो 50 केजी स्टोनको वेट कति होला, जी पत्ता लगाउनुहोस्। What is the value of g है? यो स्टोनलाई कतिको जीको भ्यालुले अर्थले तान्ला भन्न खोज्या हो नि त। सो ल हेरौँ है। अब मैले फटाफट लेख्छु। पहिला के छ त? मास अफ the earth लेख्नु होला तपाईँहरूले, मैले डाइरेक्ट लेखेँ 6 इन्टु 10को पावर 24 केजी। त्यसपछि रेडियस, यो भयो के मास।
रेडियस are भनेको कति भयो त? 6400 किलोमिटर। र यसलाई मिटरमा कन्भर्ट गर्नको लागि के गर्नु पर्यो अरे? थाउजन्डले मल्टिप्लाई गरिदिएँ। सो साइन्टिफिक नोटेसन लेख्दाखेरि 6.4, अब पोइन्ट यहाँ थपेपछि यहाँदेखि कतिवटा डिजिट छ? 2 3 4 5 6, 10को पावर 6 मिटर। यसरी हामीले साइन्टिफिक नोटेसनमा कन्भर्ट गर्छौँ। 6.4 इन्टु 10को पावर 3 त यही छ, अनि 1000 भनेको 10को पावर 3 झन् थपियो, 10को पावर 6 भयो है। यति लेखिदिए पनि केही फरक पर्दैन, this is also right. अब हेरौँ, now जाउँ, acceleration due to gravity g is equal to what? Now we know the formula, the value of g is equal to के हो त? G is equal to gm by r square, यही त हो फर्मुला। G को भ्यालु हम 6.67 into 10 को power minus 11 into mass of the earth भनेको 6 into 10 को power 24 divided by radius square भनेको 6.4 into 10 को पावर 6 को स्क्वायर। अब डाइरेक्ट गर्ने कि के गर्ने तपाईहरुले फटाफट सोच्नु होला। 6.67 इन्टु 10 को पावर 6 इन्टु 10 को पावर यो 24 बाट 11 ठ्याक्कै माइनस छ भने माइनस गरिदिने। यो भनेको दुईटैको स्क्वायर, 6.4 को पनि स्क्वायर इन्टु 10 को पावर 6, पावरको पावर के हुन्छ? मल्टिप्लाई। सो 10 को पावर जहिले पनि मल्टिप्लाई, 6 2 जा कति भयो? 12 है। 6 इन्टु 2 गर्ने मल्टिप्लाई हुन्छ। अब डाइरेक्ट एन्सर निकाल्दै पनि हुन्छ, म डाइरेक्ट क्यालकुलेटरमा हानिदिन्छु। पावर पनि लगेर घटाइदिउँ। 10 को पावर 24 बाट 11 घटाउँ, 24 माइनस 11 13, 13 बाट यो पावर डिभाइडको के हुन्छ अरे? माइनस हुन्छ। यसलाई सल्भ गरौँ। 6.67 into 6 divided by 6.4 को स्क्वायर 9.77, 9.77 इन्टु 10 को पावर माइनस 1 आयो है। क्यालकुलेटरमा यसो कुनामा हेर्दाखेरि हेर्ने 10 को पावर माइनस 0 1 हो नि, त्यो भनेको 1 हो है। 0 1 इन्टु 10 को पावर यो कति भयो त? 13 बाट 12 घट्दा 1, सो 10 को पावर माइनस 1 प्लस 1, 10 को पावर 0 भनेको 1 भयो। 9.77 मिटर पर स्क्वायर सेकेन्ड है। ल यो पावर के हुन्छ? माइनस 1 प्लस 1 भनेको 10 को पावर के भइदिन्छ? 0। सो 10 को पावर 0 भनेको के हुन्छ त? 1। 1 लेखे पनि भयो, नलेखे पनि के भयो है। सर म डाइरेक्ट गर्छु भने डाइरेक्ट हेरौँ है। 6.67 को EXP minus 11 equal to थिच्ने अनि इन्टु 6 को एक्सपोनेन्सियल फेरि 24 है आयो यति। त्यसपछि डिभाइड हाल्दाखेरि ब्राकेट 6.4 इन एक्सपी 6 को स्क्वायर आयो, 9.77 आयो कि नै। यसरी गर्न सक्छु है, डाइरेक्ट गर्न पनि केही फरक पर्दैन। Now therefore the value of g is equal to 9.77 meter per square second. अब calculate the weight of the stone भनेको छ। वेट is equal to के हो त? हामीलाई थाहा छ m into g। मास केजीमै छ, केजीमै छ भने केही नगर्ने, 50 इन्टु जी को भ्यालु 9.77। सो 50 इन्टु 9.77 यसमा 50 ले मल्टिप्लाई गर्दाखेरि 488.52 न्युटन है। हेन्स लेख्ने अब, hence the required acceleration due to gravity is 9.77 meter per square second and the weight of stone W is equal to 488.52 Newton. लास्टमा यतिको लेखिदियो भने भइहाल्यो, full out of full marks आउँछ, कसैले मार्क्स काट्दैन। फिगर बनाइदिनु भयो भने that will the best attractive, फिगरको छुट्टै मार्क्स दिन्छ है। टिचरहरू राम्रो छ भने फिगरको लगभग 0.5 1 मार्क्स दिन्छ, अरू सबै गल्ती भए पनि। ल यस्तै खालको एउटा क्वेसन पनि दिन्छु। मानौ कुनै एउटा हेभनली बडिज रे, जुपिटर मार्सैको भनौँ, यसको मास दिएँ मैले 5 इन्टु 10 को पावर 20 केजी दिएँ रे, रेडियस चाहिँ 850 किलोमिटर दिएँ रे। What is the value of g र यो स्टोन 60 केजीको वेट निकाल्नु होला है सबैले, क्यालकुलेट it.
Try yourself. जबसम्म आफूले क्वेसन गर्दैन तबसम्म आउँदैन क्या। सो आफैले गर्न कोसिस गर्नुहोस्। ल हेरौँ, यो क्वेसन झन् रमाइलो खालको छ है। ल, क्वेसनले के भनेको छ, if a man has a mass of 60 kg on the surface of earth, अर्थको सर्फेसमा कुनै पनि एउटा मान्छेको 60 केजी मास छ भने what will be the mass on the moon? मुनमा मास के होला? सो एउटा कुरा के सम्झिनु भन्दाखेरि जहिले पनि यो वर्ल्डको दुनियाँको जुनसुकै कुनामा गए पनि मास चेन्ज हुँदैन, वेट मात्रै चेन्ज हुन्छ। किन वेट चेन्ज हुन्छ भन्दाखेरि weight depend on acceleration due to gravity g, र जीको value according to the time and place के हुन्छ त अर्थमा चेन्ज भइरहेको हुन्छ। जसरी इक्वेटोरियल रिजनमा 9.78 meter per square second छ, पोलमा जानुभयो भने 9.83 meter per square second छ हैन। ठ्याक्कै सेन्टर अफ अर्थमा 0 छ भने त्यो घटबट, किनभने अर्थको हाम्रो सेप के हुन्छ भन्ने बल्ब छ क्या, अलि बल्ब एप्पल जस्तै के हुन्छ भन्दाखेरि यस्तो बल्ब भएको छ अर्थको सेप। रेडियस के हुन्छ, यहाँदेखि रेडियस कम, यहाँ अलि धेरै, यहाँ कम, यहाँ धेरै, यसरी रेडियस छ। सो यो त्यही भएर जीको भ्यालु चेन्ज हुन्छ, that's why ji change हुन बित्तिकै वेट चाहिँ चेन्ज हुन्छ। तर क्वेसनले के भनेको छ, यदि मास अर्थमा एउटा 60 केजीको मान्छे छ भने मुनमा गए पनि उसको मास कहिले पनि चेन्ज हुँदैन। So mass of earth is equal to mass on moon, मुनमा भएको मास पनि के हुन्छ, सेमै हुन्छ। It means that 60 KG नै हुन्छ। सक्यो एन्सर। क्वेसन झुकाइदिएको मात्रै। If the weight is 400 newton on earth, मानौ अर्थमा यदि वेट चाहिँ 400 न्युटन छ भने how far should you go so that the weight become 1/4। 1/4 बनाउनको लागि यो अर्थको सर्फेसमा एउटा केही पनि 400 न्युटन वेट छ भने वेट भनेको फोर्सै हो क्या, फोर्स is equal to mg हो नि, अनि वेट भनेको पनि एमजी। यदि फोर्स यति न्युटन छ भने how far should you go, कति टाढा जानु पर्ला so that weight becomes 1/4 है। So when radius of earth कति छ त 6400 किलोमिटर छ। जब अर्थको रेडियस कति हो रे 6400 किलोमिटर, आरको value. When force is equal to 400 newton, R radius कति छ त 6400 kilometre. Now we know that F is equal to GM1 into M2 by R square है। फोर्स जब 400 न्युटन हुँदाखेरि जी को value same, mass of the earth same हुन्छ, मास अफ अब्जेक्ट पनि के हुन्छ त सेम हुन्छ, M2 पनि सेम हुन्छ, किनभने यो मान्छे how far should you go, you भनेको मानौँ मेरो मास एम छ भने अथवा 60 केजी नै छ भने एम दुईटाले कन्सट्यान्ट राख्ने, रेडियस कति छ त 6400 किलोमिटर। 6400 किलोमिटरलाई 1000मा डिभाइड गरेर आर स्क्वायर गरिदिएँ। यसलाई इक्वेसन के बनाइदिउँ 1। अब सेकेन्ड कन्डिसन के छ भन्दाखेरि सेकेन्डमा F is equal to 1/4 of 400, अनि 1/4 बनाउनको लागि 100 न्युटन फोर्स भयो भने कति टाढा जानु पर्ला, योभन्दा कति माथि जानु पर्ला, लेट एक्स डिस्टेन्स मानिदिउँ, लेट डिस्टेन्सलाई एक्स मानिदिउँ है। योभन्दा माथि कति भयो त एक्स डिस्टेन्स भयो। सो टोटल कति भयो त R plus x. Now F2 is equal to यसलाई F1 मानिदिउँ, फर्मुलै हालौँ, अथवा F is equal to GM1 into M2 by D plus एक्सको are plus एक्सको square. F कति छ त अब 100 न्युटन बनाउनको लागि GM1 M2 by R plus X भनेको 64,000 प्लस एक्सको स्क्वायर। यसलाई इक्वेसन 2 मानिदिउँ। अब हेरौँ ठुलोलाई सानोले डिभाइड गर्ने कुनै इक्वेसनलाई, यसलाई यसले डिभाइड गरे पनि भयो। अब के गरौँ त डिभाइडिङ इक्वेसन कहाँ गरौँ, यता छेउतिर देखिएला होइन। ल डिभाइडिङ इक्वेसन 1 by 2, 400 by 100 गरौँ इक्वल टु यसलाई उसले डिभाइड गरौँ साइडको साइडसँग, यता साइडको यता साइडसँग है।
Divided by G M1 M2 by R plus एक्सको square है। ल, यो ठ्याक्कै उल्टिन्छ, यो र यो के भयो? क्यान्सल भयो। Are plus एक्सको whole square divided by R square छ। Are square भनेको भ्यालु हालिदिएकै छ, 4 आयो। यो 6400मा 1000 प्लस एक्सको स्क्वायर इक्वल टु यो कति भयो त? 6400 इन्टु 1000 थियो। ल, अब यसलाई क्रस मल्टिप्लाई गरौँ। 4 into 6400 1000, 1 2 3, कति आयो त? 25 6 1 2 3 4 5 equal to 64 plus एक्सको होल स्क्वायर। अब स्क्वायरलाई हटाऊँ, यता रुट हालिदिउँ, यसलाई के राखिदिउँ त? रुट। कति आयो त? 559.64 equal to root हाल्दाखेरि अब माइनस गरौँ, 6 4 4। ए सरी, यता स्क्वायर गर्नै बिर्स्यो यार। ओ नो, ओ, त्यही भएर किन मिस्टेक हुन्छ भन्छु त यार। स्क्वायर गर्ने है। अब यो भयो भने 2 इन्टु 6 4 0 0 1 2 3, अब होलको स्क्वायर गरिदिने। यहाँ पनि के भइदिन्छ त? 6 4 1 2 3 3 प्लस एक्सको स्क्वायर गरिदिउँ, स्क्वायर स्क्वायर काटिदिउँ। सो अब के भयो त? अब यता घटाऊँ है। सो 2 इन्टु 2 6 4, पाँचवटा 0, 1 2 3 4 5 माइनस यो ल्याएर 64,000 घटाइदिउँ, 2 3 इक्वल टु एक्स। सो घटाइदियो भने कति हुन्छ त? 2 इन्टु 6 4 1 2 3 4 5 बाट 6 4 3 4 5 घटाइदियो भने सेम आयो है। एक्स इक्वल टु कति आयो त? 6400 अनि यति मिटर आयो। यो भनेको 6400 किलोमिटरै हो है। यो 4 भनेको 2को होल स्क्वायर गर्ने, स्क्वायर स्क्वायर काटिदिने, यो ठ्याक्कै ल्याएर यता टूले मल्टिप्लाई गरेर यता घटाउनुहोस्, 6400 किलोमिटर नै आयो। सो डिस्टेन्स चेन्ज गरेन, रिक्वायर्ड डिस्टेन्स भनेको हामीले 6400 किलोमिटर लेख्नु होला। Okay, thank you, see you next classes. Time भइसकेको छ, मैले जानुपर्ने हुन्छ है। र तपाईँले एउटा क्वेसन दिएर पनि जान्छु। यदि यो 6400 छ होइन, अब वेट अब के भनेछ भन्दाखेरि मानौँ अब तपाईँले मैले भनिदिएँ 1/3 बनाउनको लागि कति होला जब यो चाहिँ 900 किलोमिटर भयो भने बनाउनु होला है, सल्भ गर्नु होला, एक्सको भ्यालु पत्ता लगाउनु कति टाढा डिस्टेन्स होला।